नमस्ते सम्पूर्ण युट्युब दर्शकबिनहरूमा। आज म तपाईहरूलाई एउटा रौतहटमा बस्ने एउटा मित्रको एकदम डरलाग्दो अनुभव बताउन गइरहेको छु। साथीहरू, हजुरहरूले तपाईँ अझै पनि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन अनि भिडियो हेरिराख्नु भएको छ भने सब्सक्राइब गर्नुहोस् अनि यस्तै यस्तै स्टोरीहरू, वास्तु टिप्सहरू, हेल्थ टिप्सहरूको लागि हाम्रो च्यानलको बटन सब्सक्राइब गरिसकेपछि बेल आइकन पनि दबाउनुहोला। साथीहरू, उहाँले आफ्नो नाम गोप्य, प्राइभेसी गोप्य प्राइभेट राख्न भनेको हुँदा म उहाँको नाम खोल्न चाहिनँ। अनुभव सुरु हुन्छ रौतहटबाट। यो हामीलाई स्टोरी जुन सेन्ड गर्नुभएको छ उहाँको उमेर 26-27 वर्षको रहेको छ। उहाँले जानकारी गरे अनुसार जब ऊ व्यक्ति जुन रौतहटमा बस्नुहुन्छ त्यो व्यक्ति जब आफ्नो काम सकेर घर फर्किने अवस्थामा उहाँको बाटोमा एउटा घनघोर जङ्गल पर्दछ। त्यो जङ्गल दिनदिनै चाहिँ आज कुनै नौलो हावा चलिरहेको थियो। उहाँलाई अनुभव भयो कि त्यो दिनदिनै जुन जङ्गल हिँड्नुहुन्छ त्यो जङ्गल रहेन, त्यो नौलो जङ्गल जस्तो अनुभव भयो त्यो दिन। त्यो दिन चिसो हावा पनि चलेको थियो। हावा चल्ने मौसम भएकाले धेरै जस्तो अटोहरू पनि पाउनु भएको थिएन। उहाँले न कुनै साधन पाउनुभएको थियो न बस पाउनुभएको थियो। उहाँ सरासर घनघोर जङ्गलको बिचमा पुग्दा पनि उहाँले कुनै साधन पाउनु भएन। उहाँ जङ्गलभित्र छिरिराख्नु भएको छ। जति छिर्नुहुन्छ उति अँध्यारो कालो रात, त्यति अँध्यारो बढेको छ। चिसो हावा चल्दा मान्छे नै काम्ने जस्तो चिसो हावा चलिरहेको छ। उहाँले केवल सर्ट अनि हाफ कट्टु लाउनु भएको थियो अरे। अनि उहाँ अगाडि बढ्दै जानुहुन्छ। उहाँ बजरङबलीको भक्त पनि भएकाले उहाँलाई डर पनि लागेको थिएन। उहाँ अगाडि बढ्दै जानुभएको छ, अगाडि बढ्दै जानुभएको छ, उहाँ बढ्दै जानुभएको छ। तब 15 मिटर जति टाढामा एउटा कालो वस्त्र कपडा लगाएर यस्तो घोप्टो परेर थचक्क बसेको एउटा मान्छे जस्तो उहाँले देख्नुहुन्छ। एक्कासी यस्तो देख्नाले उहाँ भयभीत हुनुहुन्छ। उहाँ डराउन थाल्नुहुन्छ। उहाँको डर स्वाभाविक थियो, किनकि यस्तो अचानक आफूले सोच्दै नसोचेको कुरा जीवनमा घटित भयो भने जसलाई डर लाग्छ। उहाँ त्यो के रहेछ भनेर उहाँ बुझ्नको लागि नजिक नजिक पुग्नुहुन्छ। जति नजिक पुग्नुहुन्छ त्यो कालो जस्तो केही मान्छे उठ्न थाल्छ। त्यो कालै कालो तर प्रष्ट उसको अनुहार देख्न चाहिँ सक्नु हुँदैन। कालो कालो अनुहार कपडाले ढाकेको थियो। उहाँको अनुहार उहाँले देख्न सक्नु भएन। एक्कासी ऊ उठ्छ अनि उहाँ को हो को हो भन्दै आवाज लाउँदै उसको नजिक पुग्नुहुन्छ। उहाँ नजिक जानुहुन्छ, एक पाइला नजिक जानुहुन्छ, त्यो दुई पाइला पछाडि जान्छ। अनि त्यस्तै उहाँ तीन पाइला पछाडि जानुहुन्छ, त्यो चार पाइला अगाडि आउँछ। उहाँ झन् त्यसको पछि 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 लाग्न थाल्नुभयो। त्यो चिज त्यति नै टाढा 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 जान थाल्यो। जब उहाँ जङ्गलको बिचौँ बिच पुग्न थाल्नुभयो तब उहाँलाई यस्तो अनुभव भयो साथीहरू कि त्यस्तै काला काला कपडा लगाएका सबै मान्छेहरूले उहाँलाई हेर्न थाले। सबैले आँखा टुलटुल पारेर हेर्न लागे जस्तो उहाँलाई अनुभव हुन थाल्यो। उहाँको झन् होस ठाउँमा रहेन, उहाँलाई एकदम डर लाग्न थाल्यो। उहाँ एकदम भयभीत हुनुभयो। उहाँले के होला यो, कस्तो होला भनेर उहाँ सोच्न बाध्य हुनुभयो। अनि उहाँ बजरङबली हनुमानको भक्त पनि भएकोले उहाँले भगवान बजरङबलीलाई सम्झिनुभयो, हे बजरङबली, तिमीलाई म पुकार्छु, तिमी मेरो, अहिले तिमीलाई म तिम्रो भक्त हुँ, अहिले म तिमीलाई पुकार्छु, तिमी उपस्थित भौ, म तिमीलाई चाहिन्छ, म तिमी चाहिन्छ भनेर जय श्री राम जय हनुमान, जय श्री राम जय हनुमान भन्दै उहाँले सुरक्षा मन्त्र जप्नुभयो। अनि जपेर एक ताली बजाउन साथ ती काला काला कपडा लगाएका चिजहरू एक्कासी गायब भए। एक्कासी गायब हुन्छन् ती आँखाहरू, ती डर पनि गायब हुन्छन्। जुन मनमा डर बनेर बसेको थियो त्यो डर पनि एक्कासी गायब हुन्छ। अनि उहाँलाई बजरङबली भगवानलाई धन्यवाद गर्नुहुन्छ कि उहाँले आफ्नो यस्तो कष्टमा आएर पनि उहाँले सहयोग गर्नुभयो। त्यही भएर उहाँ सधैँ बजरङबलीको भक्त हुनुहुन्छ। यस्तै